कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले अस्पताल, क्लिनिक, स्वास्थ्य संस्थालाई पूर्व सावधानी अपनाउन सुझाव दिएको छ। तर निजी अस्पताल तथा स्वास्थ्य संस्थाले आकस्मिक सेवाका नाममा बहिरङ, अन्तरङ दुवै सेवा दिँदै आएका छन्। केही अस्पताल तथा स्वास्थ्य संस्थाले मूल ढोकामा ज्वरो नाप्ने र साबुन पानीले हात धुने बाहेक अन्य सुरक्षात्मक उपाय अपनाएको देखिँदैन। कोरोना भाइरसको लक्षण सुरुमा नदेखिने हुनाले संक्रमण भएका नभएका दुवैको सम्पर्कमा चिकित्सक, स्वास्थ्यकर्मी पुग्ने गरेकाले उनीहरूबाटै संक्रमण फैलिने खतरा आउन सक्छ। त्यसैले चिकित्सक र स्वास्थ्यकर्मीको पटक पटक स्वाब परीक्षणसँगै स्वास्थ्य बीमा गराउनु पर्ने चिकित्सकको भनाइ छ।
गभर्मेन्ट सिस्टममा काम गरेको स्वास्थ्यकर्मी मात्र स्वास्थ्यकर्मी होइन, प्राइभेट सेक्टरमा काम गरेको पनि त्यत्तिकै रिस्कमा छन्। र हामीहरू यो सबै ओझेल किन हुन्छ भने हामीहरूले पहिलेदेखि स्वास्थ्यकर्मीहरूको हेजार्ड इन्सुरेन्स गरिदिएका छैनौँ। यदि हामीहरूले सबै स्वास्थ्यकर्मीहरूको इभन स्वास्थ्य संस्थाहरूको पनि हेजार्ड इन्सुरेन्सको सिस्टम डेभलप गरेको भए अहिले यो सब कुराहरू यो झेल्नु पर्दैन थियो।
चिकित्सक, स्वास्थ्यकर्मी र अन्य कर्मचारी सहित 60 जना कर्मचारी कार्यरत देउती नर्सिङ होम प्रालीमा एकजनाको पनि स्वाब परीक्षण गरिएको छैन। त्यस्तै माया नर्सिङ होम प्राली, सुर्खेत हस्पिटल प्राली लगायत निजी अस्पताल तथा स्वास्थ्य संस्थाले कसैको पनि स्वाब परीक्षण गराएका छैनन्। चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी सहित 300 जना कार्यरत प्रदेश अस्पतालमा मात्रै 30 जनाले स्वाब परीक्षण गराएका छन्।
अहिले आएर हामी सङ्क्रमित बिरामीहरू पनि हामी कहाँ आइरहने भएको हुनाले अब हामीले हाम्रा कर्मचारीलाई पनि अलि धेरैलाई नै अस्ति चाहिँ इमर्जेन्सीमा काम गर्ने र फिभर क्लिनिकमा काम गर्ने केही कर्मचारीलाई हामीले PCR गरायौँ। अब अर्को दुई लट चाहिँ हामीले गर्दैछौँ। अब जो जो हाई रिस्कमा हुनुहुन्छ, इमर्जेन्सीमा काम गर्ने, केही बाँकी भएका आइसियुमा काम गर्ने, मेटर्निटी वार्डमा काम गर्ने, ओटीमा काम गर्ने र जो साथीहरू चाहिँ नि तल चाहिँ नि हाम्रो कोरोना क्लिनिकमा चाहिँ नि आइसोलेसन वार्डमा काम गर्नुहुन्छ उहाँहरूलाई दोस्रो चरणमा।
अहिलेसम्म निशुल्क PCR, RDT परीक्षण गर्दै आएको सरकारले भने निजी अस्पताल तथा स्वास्थ्य संस्थाका चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारीको स्वाब परीक्षण तथा स्वास्थ्य सुरक्षात्मक सामग्री अस्पताल स्वयंले व्यवस्था गर्नुपर्ने नीति लिएको छ।
स्वास्थ्य संस्थाहरू, अस्पताल, नर्सिङ होम जुनसुकै पनि यदि सञ्चालनमा आएका छन् भने तिनीहरूले आफ्नो कर्मचारीको सुरक्षाको लागि आफूले PCR अथवा RDT जाँचको व्यवस्था आफैले गर्नुपर्ने हुन्छ।
जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 4 को गमा सरुवा रोग सम्बन्धी सेवा निशुल्क प्राप्त गर्ने सबै नागरिकको हक हुने छ भन्ने उल्लेख छ। त्यसैले हरेक नागरिकले निशुल्क स्वास्थ्य सेवा पाउने अधिकारको सुनिश्चितता गराउनतर्फ सम्बन्धित पक्षको ध्यान पुग्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।